यो होमस्टे असाध्यै महत्त्वपूर्ण विषय हो। त्यति सजिलो यसमा छैन, कठिनाइ अवश्य पनि छ। जति पूर्वतिर यसको विकास भएको छ त्यति सुदूरपश्चिममा अलि विकास हुन सकेको छैन, यो सत्य नै हो। गण्डकी प्रदेशले आफ्नो संस्कृति यहाँ देखाइसक्नु भएको छ। उहाँको कला संस्कृतिले गण्डकीलाई आमन्त्रण गरिसक्नु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सुदूरपश्चिममा केही गर्न सकिएको छैन, अन्यत्र ठाउँको तुलनामा अलिक कमजोर छ, त्यो सत्य नै हो। किन सत्य हो भन्नुहुन्छ भने 2072 सालभन्दा पहिला केन्द्रीकृत राज्य थियो, केन्द्रले सञ्चालन गर्थ्यो र केन्द्रदेखि सञ्चालन गर्ने कार्यक्रममा सुदूरपश्चिम अलि ओझेलमा परेकै हो, त्यसमा दुई मत छैन। र 2072 सालपछि संविधान निर्माण भइसकेपछि विभिन्न प्रदेशहरू स्थापना भए। त्यो प्रदेशको पनि स्थापना सरकार गठन भयो। नयाँ नयाँ गठन भइसकेपछि त्यसको नीति, विधि, विधान, कानुन, नियम सञ्चालन नयाँ नयाँ काम गर्दाखेरि जति हुनुपर्ने त्यति हुन सकेको छैन। तर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा सबैजना लाग्नु भएको छ र यो प्रदेश सरकारले हरेक क्षेत्रमा विकासको कदम अगाडि बढाउनेछ। यहाँहरूको यो होमस्टेलाई पनि यस मार्फत पर्यटनलाई अगाडि बढाउनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। नेपाल हरेक जात जाति, धर्म, संस्कृति बोकेको देश हो। यहाँ धेरै संस्कृतिहरू छन्, धेरै धार्मिकहरू छन्। त्यसो भएर यसलाई सबैलाई समेट्ने गरी जुन संविधान बनेको छ, विश्वमा उत्कृष्ट संविधान नेपालमा बनेको छ र यो संविधानलाई टेकेर हामी हरेक क्षेत्रमा अगाडि बढ्न सक्छौँ। पछाडि परेको समुदायलाई अगाडि बढाउन सक्छौँ। पछाडि परेको समुदायलाई अगाडि बढाउनको लागि आयोगहरू गठन भएका छन्। ती आयोगहरू मार्फत पनि हामी अगाडि बढ्न सक्छौँ। मैले सबैलाई के भन्न चाहन्छु भने हामी निराश हुनुपर्ने जरुरी छैन, हामी उत्साहपूर्वक अगाडि बढ्नुपर्छ। सुदूरपश्चिम पक्कै पनि विकासमा अगाडि बढ्नेछ भन्ने कुरा पनि मैले विश्वास गरेको छु।